मुसल्लम भन्ने साइन्टिस्ट, इजरायली साइन्टिस्ट हो, उहाँले पत्ता लगाएपछि बल्ल बल्ल यसमा चाहिँ नि अझै वैध भएको छैन। एकदम रिसर्च बेसर रूपमा सबभन्दा धेरै रिसर्च हुने प्लान्ट, कुनै प्लान्ट छ भने गाँजाको प्लान्ट
यो सबैभन्दा धेरै मेडिसिन भएको होइन, औषधीय गुण रिसर्च पनि ए
रिसर्च होइन, रिसर्च हुने अब विभिन्न किसिमका गुण होइन, यसमा भएको रिसर्च चाहिँ नि वर्षको 4400 4500 रिसर्च हुन्छ। पियर रिभ्युड साइन्टिस्टहरूले गर्ने रिसर्च, यो पत्रकार यताउता लेखेको होइन, एउटा साइन्टिस्टले गरेको अर्को साइन्टिस्टले भेरिफाई गरेपछि मात्र रिसर्च पब्लिकेसन पब्लिस हुन्छ जर्नलमा।
हो कि होइन त भनेर त्यो प्रुभ गर्नको लागि होइन।
पियर रिभ्युड भन्छ। जस्तो हाम्रो कसैले रिसर्च गर्यो भने केही कुरा गर्यो भने अर्को युनिभर्सिटी चेक गर्छ नि, त्यो इन्डिपेन्डेन्ट चेक गर्छ, त्यस्तो चेक गर्ने हो गाँजा हो।
जस्तो सेवनको प्रक्रिया पनि होला नि त फेरि, अब प्रायले त यो बाबाहरूले यो हाने जस्तो स्टाइलले हान्ने हो कि होइन, सेवन प्रक्रिया पनि त होला नि त।
अब यसो गरेर गाँजा म खाँदिनँ होइन, म कसैलाई भन्नै बेकार भयो। तर के भने तपाईँलाई रिल्याक्स गर्ने कुनै तपाईँ दिनभरि काम गर्नुभयो, राति निद्रा लाग्दैन भने स्लिपिङ ट्याब्लेट खाने कि गाँजा खाने भनेर सोच्नु पऱ्यो नि त।
होइन, यहाँले लिनु हुँदैन है।
नखानुहोस् दुइटै, तर तपाईँ निद्रै लाग्दैन भने अनि के हुन्छ? अरू अरू रोग चाल्छ। तपाईँलाई सुताउनलाई स्लिपिङ ट्याब्लेटभन्दा गाँजा खाएको ठिक हुन्छ, किन गाँजा तपाईँको बडीभित्रै छ कि स्लिपिङ ट्याब्लेटको केमिकल तपाईँको बडीभित्र छैन।
अनि त्यही त मैले चाहिँ भन्न खोजेको यहाँलाई चाहिँ त्यो सेवन गर्ने तरिका, जस्तो धुवाँ उडाएर खाने हो कि पानी?
सेवन गर्ने तिन तरिकाले सेवन गर्न सकिन्छ गाँजा।
हजुर।
एउटा चाहिँ नि तपाईँको बाफ लिने, भेप भन्छ, एउटा चाहिँ नि स्मोक भन्छ, एउटा चाहिँ नि खानामा खाने ओरल भन्छ।
झोली,
ओरल जब पकाएर खानुहोस्, अचार बनाएर खानुहोस् होइन, अथवा चिया बनाएर खानुहोस्, अथवा त्यो क्याप्सुलहरू हुन्छ, अथवा गमिजहरू हुन्छ, जेलीहरू जस्तो गमीहरू हुन्छ, त्यसले पनि तपाईँ त्यही क्वान्टिटी त्यही हो, कुरा त्यहाँ त्यही छ।
त्यो ठोस प्रयोग भनौँ न,
एउटा भ्याप लिनुभयो, भ्याप लिनुमा चाँडो जान्छ दिमागमा, एकदम एक किसिमको रिल्याक्स हुन्छ। स्मोक गर्ने भने विदिन सेकेन्ड्समा हुन्छ, तर त्यो खानुभयो भने 1.5 घन्टा जति पछि असर गर्छ, लामो असर गर्छ।
असर गर्छ भनौँ न।
अब स्मोक गर्नुभयो, भेप लिनुभयो भने चाँडो असर गर्छ, धेरै बेर टिक्दैन। तर खानुभयो भने अलि ढिला असर गर्छ 1-1.5 घन्टापछि, तर त्यसले चाहिँ नि 5-6 घन्टासम्म तपाईँलाई फाइदा गर्छ।
सबैभन्दा उत्तम चाहिँ प्रक्रिया चाहिँ के हो त त्यो सेवन गर्ने?
मलाई के लाग्छ भने तपाईँको यो चाहिँ नि मान्छेले क्विक रिजल्ट देखेको हुनाले मान्छेले भेप अथवा स्मोकमा गए होइन।
स्मोकमा?
मलाई के लाग्छ भने अलि तपाईँले त रिस्पोन्सिबल युज गर्नु पऱ्यो कि गाँजा गर्ने भए नगर्नु सबभन्दा पहिला, किनभने तपाईँले गाँजा तत्त्व हाम्रो शरीरमा उत्पादन गर्छ हाम्रो बडीले। जब तपाईँको बडीले उत्पादन गर्न कमजोरी हुन्छ तपाईँ बिरामी हुन थाल्नुहुन्छ, अथवा डाक्टरले डायग्नोसिसै गर्न सक्दैन तपाईँलाई के बिरामी भयो भन्ने, किन सिस्टम बिरामीको त डाक्टरले सक्दैन। कि तपाईँको गाँजा कतिको, गाँजाको इन्डिकेटर तपाईँको कति छ भने त्यही टेस्ट गर्नु पऱ्यो। तपाईँको इन्डोकेनाबिनोइडको तपाईँ प्यारामिटर कति छ त, त्यही डेटा चेक गर्नु पऱ्यो। त्यो डेटा चेक गर्नु त सकिन्छ। त्यसो भए कुन कमी छ भने त्यो खुवाउनु पनि सकिन्छ। त अहिले त सक्ने कुरा भयो, तर त्यस्तो फेसिलिटी जाँदै हुँदैन। त्यहाँदेखि मेडिकल चाहिन्छ। तपाईँ गाँजालाई मेडिकल्ली युज गर्नुहुन्छ भने मेडिकल्ली युज गर्दाखेरि गम्भीर रोगदेखि निद्रा नलाग्ने, अपच, थकान मेटाउनेसम्मको युज गर्न पाइयो होइन। जस्तो तपाईँले खाइरहनु भएको छ त, औषधि त खाइरहनु भएको छ सबै। तपाईँलाई टाउको दुख्यो भने एस्पिरिन खानुहुन्छ होइन, ज्वरो जस्तो आयो भने अझ यताउता दुख्यो भने तपाईँले सिटामोल खानुहुन्छ, औषधि त कुनै न कुनै औषधि केही नभए बेसार खानुहुन्छ, अदुवा खानुहुन्छ होइन। यी पनि औषधि हो नि, त्यसमा औषधि गुण भएर फाइदा भएको हो नि। यो गाँजा पनि एउटा हो कि यसमा नसक्यो भने तपाईँ आनन्दलेसित रिल्याक्स गराइदिने यसमा गुण बढी छ। यसलाई टिएचसी मात्रै होइन, अरू सबै होइन कि त्यहाँ 200-300 तत्त्व हुन्छ एकदमै तपाईँलाई गाँजाको तत्त्व, खास तत्त्व। त्यसमा टिएचसी पनि एउटा मात्रै तत्त्व हो जो तपाईँलाई नसा लगाउँछ। त्यो नसा एकदम राम्रो औषधि पनि हो फेरि
औषधि गुण पनि छ त्यसमा, नसा सँगसँगै होइन।
पुरै चाहिँ हो। तपाईँलाई रिल्याक्स गर्नु पऱ्यो पनि दिनभरि काम गर्नुपर्छ, टेन्सन छ, निद्रा लाग्दैन, धेरै काम गरेर आउनुपर्छ। तपाईँले कहिले बियर खानुहुन्छ, कहिले हुस्की खाएर सुत्छ, केही लागेन त्यसले पनि भएन भने के गर्नुहुन्छ तपाईँले? स्लिपिङ ट्याब्लेट खानुहुन्छ। डेन्जर त त्यहाँ छ नि। अहिले हेर्नुहोस् किन युरोप अमेरिकाले गाँजालाई महत्त्व दिन थाल्यो भनेको मान्छेले निद्रै लाग्दैन, थकान छ, टेन्सन छ, धेरै कुराले गर्दाखेरि। हाम्रो यहाँ त हामी यहाँ निद्रा किन लाग्दैन? काम नपायो भने निद्रा लाग्दैन, त्यहाँ चाहिँ काम धेरै भयो भने निद्रा लाग्दैन कि दबाब छ नि त, प्रेसर छ।
ओहो।
यहाँ चाहिँ कामै छैन भने निद्रा लाग्दैन, अब के गरी बाँच्ने होला जिन्दगी? अनि त्यसरी नसा गर्न थाल्छन् कि। नसा गर्नेहरूको साइकोलोजी फरक हुन्छ है। नसा कसैले उपलब्ध भएर म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, मासु मासु खाँदैन, अनि म बजारमा पाइँदैन र पैसा नभएर नखाएको र। रेस्पोन्सिबल युज गर्न सिकाउनु भयो भने तपाईँले सबैले सही गर्यो। किन खानुहुन्छ तपाईँको नचाहिने चिजहरू?
पशुलाई त तपाईँले घाँस हाल्नुहोस्, यत्रो मुठा घाँस, धेरै घाँस मिसाएर दिनु, उसले गोजल्छ र खाने भने मात्रै खान्छ, नखाने भने घाँस खाने खाँदैन। जङ्गली हो।
जीवनमा कहिले हजुरले खानु भएको छ गाँजा? किनभने अब यतिको वकालत गर्ने मान्छे यो
होइन होइन, मैले गाँजा खाएको छैन होइन, तर के अरे औषधि रूपमा लिएको छु। जस्तो घाउ भयो भने गाँजाको तपाईँले औषधि लगाउनु भयो भने 24 घन्टामा ठिक हुन्छ, 24 घन्टा ठिक हुन्छ।
माडेर त्यसलाई लगायो भने
तपाईँ बेसरी टाउको दुखिरहेछ, बेसरी टाउको दुखिरहेछ, औषधिमा एक ड्रप लिनुभयो भने त्यसको के भन्छ चिया भनौँ न, त्यसले तपाईँको ठिक हुन्छ।
टीको रूपमा।
त्यस्तो त
हिजो भर्खरै मात्र पनि हजुरको एउटा स्ट्याटस आएको थियो कि प्रत्येक घरमा एउटा बोट गाँजा रोप्नु भन्ने खालको, होइन?
त्यस्तै त्यस्तै होइन, यस्तो गाँजा छ है भनेको छैन, भनेको छैन।
त्यस्तै त्यस्तै खालको थियो, गरिहाल्नु भन्ने त होइन।
तर त्यस्तो होइन कि गाँजा चाहिँ नि तपाईँलाई बिरामी हुनुहुन्छ भने तपाईँ हो भने सामान्य रूपमा गाँजाको पातको चिया, त्यसमा नसा हुँदैन, हरियो गाँजामा नसा हुँदैन, पाक्नुपर्छ। त्यो तपाईँ चिया खानुभयो पातको भने तपाईँ धेरै रोगबाट तपाईँले स्वतः नै मुक्त हुन्छ, भएको रोग हट्छ, अर्को रोग लाग्दैन भन्ने मैले भने। त्यो यस्तो यस्तो बुटी हो, शिवबुटी नै हो नि।
शिवबुटी
शिवलाई सबभन्दा प्रिय भनेर गाँजा नभए महादेवको पूजै हुँदैन। गाँजा महादेवले गाँजा खाएको होइन नि, त्यो गाँजाको त्यो तत्त्व जो महादेव आनन्दको महादेव होइन, दुनियाँदारी केही नगरे पनि गाँजा भनेको एउटा प्रतीकको रूपमा महादेवलाई भन्यो।
रिल्याक्स फिल गर्न।
वास्तवमा गाँजा महादेवले गाँजा खानुपर्छ, खाँदै नखाएर बस्ने मान्छे केही पनि खानु पर्दैन महादेवलाई।
जस्तो यति धेरै कुरा गर्नुभएको छ, यति धेरै औषधीय गुण छ यो गाँजामा भनेर यहाँले भनिरहँदाखेरि होइन, अब केही भूभागहरूतिर गाँजा लगाइरहनु भएको थियो, तर नेपाल प्रहरीले गएर नष्ट गरेको धेरै भिडियोहरू पनि आइरहेछन्। अब यसलाई चाहिँ कानुनी रूपले नै यसलाई चाहिँ मान्यता दिनको लागि के गर्नुपर्छ होला त?
पहिला चाहिँ नि यो नियम ल्याइदिनु पऱ्यो। प्रहरीले पनि के गर्यो भने प्रहरीले पनि कानुन कार्यान्वयन गरे त हो, मलाई दोष दिने कुरा भएन, आदेश पनि त्यही छ।
हो, एक्ज्याक्टली भएन।
कतिपय देशमा के छ भने कानुन छ तर रिल्याक्स, त्यति धेरै फोकस नगर्ने के, धेरै वास्ता नगरेर गर्ने, साधारणमा छ अब धेरै नै कचकच गऱ्यो भने समाउने।
साधारण रूपले ल्याइदिने,
अब यहाँ चाहिँ नि उत्ताउलो भएर प्रहरीहरू लागेको छ, जबकि नेपाल गाँजा नै नेपालको नम्बर 1 आर्थिक स्रोत हो। अहिले मलाई कसैले एउटा चिज मात्र बताउनुहोस्, नेपालको सबभन्दा निरन्तर चल्ने गरिब किसान गाउँ गाउँ कुना कन्दरामा आम्दानी पुग्न सक्ने कुन स्रोत छ भन्यो भने गाँजा मात्रै छ।
जहाँसुकै हुने होइन?
बताइदिनुहोस् कुन अरू स्रोत। सालको रुख तराई हो, हुँदैन। सल्लाहको रुख त्यही तपाईँले जाँतै पनि हुँदैन, धान जाँतै हुँदैन, गहुँ जाँतै हुँदैन, कोदो ठिकै ठिकै हुन्छ, मकै जाँतै हुन्छ होइन। तर त्यो पनि तपाईँको धेरै पानी चाहिन्छ, पानी पर्छ, त्यो धेरै चाहिन्छ, खन जोत पनि चाहिन्छ।
त्यसलाई मेहनत बढी चाहिने।
गाँजामा धेरै चाहिँदैन अहिले। अब जङ्गली गाँजा पनि छ, जङ्गली गाँजा एकदम रेसा राम्रो छ, कपडा राम्रो हुन्छ, निर्यातै गर्नुहोस्। नेपालले गाँजाको रेसा मात्र निर्यात गरे पनि नेपाल धनी हुन्छ। केही अरू गर्नु, खाने साने छोडिदिनुहोस्, खाने कसैले रोकेको छैन। अहिले सबै युवाहरूले गाँजा खान्छ, अवैध छ, सबै छ र सबै गाँजा खान्छ। र तपाईँलाई चाहियो भने गाँजा तपाईँको घरमै ल्याइदिन्छ।
के छ सम्भावना छ अब नेपाल सरकारले यो विषयमा
होइन, नेपाल सरकारले गर्ने भनेकै हो। बजेट भाषणमा पनि देख्नुभयो भने सम्भाव्य त बजेट भाषणमा छ, अब अर्को बजेट आउनु सक्यो, केही कार्यान्वयन भएको छैन, नीति पनि बनाइसक्यो होइन।
कार्यान्वयन भएको छैन, यो विषय त कुरै उठेको छैन।
अब युएनमा गएर नेपालले प्रस्तावमा गाँजालाई औषधि रूपमा प्रयोग गर्ने यो कडा लागु पदार्थ होइन, यो खतरनाक लागु पदार्थ होइन भनेर प्रस्ताव ल्याएर प्रस्तावमा बहुमतले पारित गराउने नेपालले अग्रणी भूमिका खेलेको छ 2020 डिसेम्बर 2 सेकेन्डमा। अनि आज 3.5 वर्षसम्म चुप लाएर बसेको छ।
भूमिका चाहिँ राम्रै निभाउने तर कार्यान्वयन गर्ने बेला
यसो हेर्दा नेपाल अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थिति कमिटमेन्टमा राम्रो छ।
राम्रो देखियो।
यहाँ आएपछि त्यो बिर्सियो, अब त्यहाँ कहाँ घुम्न गए, डुल्न गए, घुमाइदिए, त्यसको लागि गएर सही गरेर आए जस्तो भयो। अनि त्यो त अन्तर्राष्ट्रिय जगतले नेपाललाई के हेरेर, तपाईँ कुरा एउटा गर्नुहुन्छ, काम केही गर्नुहुन्न भनेपछि नेपालको इज्जत छैन नि त। डिप्लोमेटिकली नेपाल फेलर भएको के भने जहाँ चाहिँ तपाईँ हुन्छ म गर्छु भनेर आउने, फर्केर आएपछि केही पनि नगर्ने नै हो यो।
उता जाँदाखेरि राम्रै पो हुने भयो,
अब कसरी तपाईँले त्यहाँ गएर गाँजा चाहिँ औषधि प्रयोग भनेर यहाँ आएर पुलिसले झन् उत्ताउलो भएर गाँजा फाँडिरहेको छ, यही सरकार हो, किन उहाँ सही गरेर आएको? गाँजा खतरनाक चिज हो भने भए त्यहाँ सही नगर्नु पर्ने नि त, भोट नहाल्नु पर्ने नि त, विपक्षीमा हाल्नुपर्ने, प्रस्तावमै हालेको छ।
नगर्नु पर्ने।
डब्लुएचओले भनेको चाहिँ यसरी यो काम लाग्ने चिज हो, यो औषधि हो, यो काम नलाग्ने चिज होइन, यसलाई युज गर भनेर डब्लुएचओले भनेको छ। संसारमा औषधिको मामलामा बोल्ने त्यही एउटा संस्था हो WHO.
डब्लुएचओले हो
WHO भनेको हामीले नमान्ने नि, हाम्रो त WHO भन्दा पनि जान्ने मान्छे यहाँ छन्।
के कुराले रोकिरहेछ क्या यो कुरालाई?
यो राजनीति होइन, यो सबै कस्तो भने कुनै पनि अर्थतन्त्रको मामला भने सर्टेनको अर्थतन्त्रमा एउटाले फाइदा लिएर आउँछ, परिवर्तन गर्दा त्यसलाई घात लाग्छ, उसले रोक्छ।
राजनीतिमा भनेको
इन्डाइरेक्ट रूपमा तपाईँहरू गाँजा नेपालबाट पचासौँ अरबको गाँजा तस्कर हुन्छ।
यो तस्करको पनि मेन भूमिका रह्यो भने
तस्करी हुन्छ नेपालमा गाँजा, र त्यो तस्करीको पैसा कहाँ जान्छ? यदि वैध गऱ्यो भने तस्करी त हुँदैन, पैसा चाहिँ किसानमा जान्छ, राजस्व सरकारको ढिकुटीमा राजस्व आउँछ।
अर्थतन्त्र त यहीँकै थियो,
त्यो अहिले न राजस्व आएको छ न किसानमा गएको छ।
एउटा व्यक्ति मोटाएको छ।
त्यो अब तस्करहरूले राजनीतिदेखि कर्मचारी सबैलाई युज गरेको छ, त्यसै तस्करी हुन्छ। कहाँ हुम्लाको त गाँजा गएर इन्डियाको त्यहाँ पुग्छ, कताबाट पुग्छ?
कतिको त के छ भने अलिकति छिमेकी राष्ट्रहरूको पनि भूमिका हुन्छ भन्छन्, हो त यो?
केमा
किनभने अब यहाँको अर्थतन्त्र अलि राम्रो भयो भने हामीले यो केही गर्न सकिँदैन, उनीहरू बलियो हुन्छन् भन्ने स्वभाव त्यस्तो पनि आएको छ भन्ने।
विभिन्न कुरामा होला। गाँजामा के भने भारत र नेपालले पक्षमा यो यसलाई खुला गर्नुपर्छ, पक्षमा भोट हाल्यो भने त। अनि हाम्रो छिमेकी भनेको के हो?
तर नियमन भएको तर यसलाई
भारत हो, हालेको हो नि त। मैले भनेको के हो त, ठिकै छ गर्ला, तर तपाईँले त भोट त गाँजालाई म औषधि प्रयोग गर्छु, यसको वाइज प्रयोग गर्छु, यसलाई चाहिँ नि कडा औषधिबाट हटाउँ भन्ने अभियान WHO को संसारभरिका राष्ट्रहरूसित छलफल गरेर विभिन्न सेमिनार गोष्ठी गरेर 3-4 वर्ष 5-6 वर्षदेखि लगाएर गरेको प्रस्तावमा पास भएको हो नि, कुनै कसैको इच्छाले भएको त होइन। नेपालले त्यसैमा सही गरेको हो नि त, भोट पक्षमा भोट हालेको हो नि त। नेपालको काम के हो भने त्यो त भारत, नेपाल, अब अमेरिका, बेलायत सबैले पक्षमा हालेको हो नि। 53 देश भोटर हो यसमा, यो नार्कोटिक्स 53 देश हुन्छ जम्मा यो नार्कोटिक्स कमिसनमा।
53 देश थियो होइन?
53, 27, 26 देश, 25 देशले विपक्षमा हाले हुनु गर्नु हुँदैन लिगल यसलाई, 27 देशले पक्षमा हाले। नेपालले यता हालिदिएको भए, नेपालले उता हालिदिएको भए यो पास नहुने। नेपाल निर्णायक मत हालेर नेपालको मत निर्णायक भएको छ
28मा गन्ने भनौँ न, 27 ए एउटा ए
होइन, 27 थियो, किनभने एउटाले भाग लिएन, 26 र होइन 25 र 27, 53 25मा एउटाले भाग लिएन, 25 र 27, यो एक यता गए के हुन्थ्यो?
53मा यता पनि 26 यता पनि 26 बराबरै हुन्थ्यो।
हुँदैन थियो पास, बहुमत भयो नि।
यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दाखेरि कार्यान्वयन गर्ने बेलामा चाहिँ किन यस्तो ढिला छ?
अब मलाई के लाग्छ भने किन अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले आफ्नो हित हेर्दैन, कसको दबाब कसले के भन्छ त्यो अनुसार हाल्छ। अब अमेरिकाले नै संसारभरि ब्यान गराएको, अमेरिकाले नै अब खोल्नुपर्छ भनेर भोट हालेको छ नि त। नेपालले त अमेरिकाले भनेर गरेको, यहाँ बकाइदा चाहिँ नि निक्सनले यहाँ राजा वीरेन्द्रलाई दबाब दिएको हामी पढ्छौँ अहिले विकिलिक्सहरूमा सबै। वारेन थर्काएको राजाले कन्सिडर गरिदिनुहोस्, हाम्रो गरिब किसानहरू कुना कन्दरामा दुःख छ, यिनीहरूको कुनै आधार छैन, म तिमीलाई अनुदान दिन्छु भनेर यहाँ चाहिँ उपराष्ट्रपति कसलाई पठाएको थियो भन्ने सुनिन्छ कि अहिले कथा पढ्दाखेरि। र यहाँ मात्र होइन, विश्वभरि नै गराइदियो, इभन भारतमा पनि गराइदियो। हामीभन्दा भारतले 10 वर्षपछि ब्यान गरेको, हामीभन्दा युएनले भन्दा 10 वर्षपछि हामीले ब्यान गरेको, झन् त हामीले रोकेको 10 वर्ष, हामीभन्दा पछि पनि भारतले 10 वर्षपछि ब्यान गरेको। सेम हो भारत र नेपाल। तर भारतमा 8 प्रदेशमा वैध छ। बनारस जानुभयो, मथुरा जानुभयो भने भाङ किनेर खान पाउनुहुन्छ, सरकारले मात्र बेच्छ।
तर नेपालमा कुनै पनि त्यो तरिकाले नेपालमा पनि गर्न सकिन्छ नि त होइन?
नेपालले त होइन, नेपालले रोक्ने मात्र सक्छ के।
धेरै तरिकाहरू छ,
नेपालको तपाईँले के हो भने तपाईँलाई थुन्न सक्छ, कारवाही गर्न सक्छ, होइन, मास्न सक्छ, तर बनाउन सक्छ के, त्यो सिर्जना गर्न चाहिँ नेपाल किन सक्दैन?
मास्न सक्छ त्यो किसानले उत्पादन गरिरहेछ भने।
अब त्यो क्षमता सकारात्मक सृजनात्मक विकासको चाहिँ काम गर्ने भन्नेमा नेपालको क्षमता छैन। ध्वस्त गर्ने, द्वन्द्व गर्ने, भिडन्त गर्ने, पल्टाइदिने, लडाइदिनेमा एकदम एक्सपर्ट हो नेपाल।
यसको मतलब विशेष राजनीतिक दलको त्यसमाथि
राजनीति होइन, यो गाँजामा तपाईँ ढिला हुनुमा प्रष्ट रूपमा भन्छु, तस्करहरूले होल्ड गरिदियो
तस्करकै भूमिका यो सब होइन,
हो। अब को तस्कर थाहा छैन, त्यो पैसा अरबौँ रुपियाँ वार्षिक 50 अरब रुपियाँको यहाँ तस्करी भएर जान्छ। तपाईँ त्यो यो जुन पक्राउ परिरहेको छ 5-10% पनि होइन,
देखाउने दाँत मात्र भनौँ न,
पक्राउ परिरहेछ त्यो त गइरहेको त्योभन्दा 80% त गइरहेछ। कहाँ जान्छ यो? जाने त इन्डियाबाट जान्छ,
बाटो त त्यही हो, खुल्ला सिमाना।
इन्डियाहरू पनि मिलेछ, नेपाल पनि मिलेछ, होइन? को को मिल्यो भने तस्करी हुन्छ त भन्नु, नमिलिकन तस्करी होला? सुन तस्करी भन्दा यहाँ देख्नु को को मिल्यो होला त? सुन तस्करी सिधै भयो होला त? एयरलाइन्स मिल्यो, इमिग्रेसन मिल्यो, भन्सार मिल्यो, प्रहरी मिल्यो, सशस्त्र प्रहरी मिल्यो, राजस्व अनुसन्धान मिल्यो, नेता मिले, अनि त्यसमा माफिया छ, तस्कर छ, मिलेर त तस्करी हुन्छ, एक्लै हुन्छ।
आउने पठाउने ल्याउने भनेको एउटा जालो छ, सञ्जाल छ, ठुलो सञ्जाल छ, जुन चाहिँ हामी हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन।
पुरै पुरै यही कारणले ढिला भएको। अब हामीले किन अरूलाई भनौँ, किनभने त्यो त सरकारको काम हो। यो देशको हित गर्ने हो भने तस्करी तन्त्रलाई त रोक्नु पर्यो नि। तपाईँले तस्करी तन्त्र रोक्ने, तस्करी रोक्छु भने होइन, त्यसलाई वैध गऱ्यो भने तस्करी तन्त्र आफै रोक्छ। गलत पैसाले त देशको राजनीति चलिरहेछ, गलत पैसाले बिजनेस चलिरहेछ। त्यही पैसा राज्यको ढुकुटीमा आओस्, त्यही पैसा चाहिँ नि किसानको खल्तीमा जाओस्, त्यही गरिब युवाहरू गाउँ कन्दराकोले रोजगारी पाओस् भन्नुमा हिम्मत छैन गर्न, किन ढिला गरेर? गर्नु त गर्नै पर्छ। अब अमेरिकाले गरिदिन्छ हेरे गरे अनि सबै टुवा पर्छ कि भारतले गरिदिन्छ हेरे गरे टुवा पर्छ, किनभने त्यसले मार्केट उसले लिन्छ नि त। पहिला त अर्ली बर्ड हुनु पऱ्यो नि, बिहानै उठ्ने चराले पो किरा हेटाउँछ त, घाम लागिसक्यो त किरा त सबै लुकिसक्छ भित्रभित्र।
लुकिसक्छ।
बिहानै हो नि किरा, अर्ली बर्ड हुनु, अर्ली बर्ड भयो भने एकैचोटि कमाउनुहुन्छ, ब्रान्डिङ पनि तपाईँको हुन्छ।
एक्ज्याक्ट।
नेपालको गाँजा अलरेडी ब्रान्डेड छ, नेपालको गाँजा कसै ब्रान्ड गर्नु पर्दैन। खानेकुराको भयो, अब छोडिदिन्छ अहिले खानेकुरालाई एकछिन, खानेकुरा नो बोल्नु। संसारभरि पहिलो चरणमा उनीहरू के गर्छ भने औद्योगिक गर्छ, किन औद्योगिकमा नसा नलाग्ने गाँजा उत्पादन गर्ने हो, त्यो छ। अर्को चाहिँ मेडिसिन गर्छ, कन्ट्रोल गर्छ, मेडिसिनमा जान्छ, मेडिसिन चाहिएकै छ। सबै तपाईँ विषै खाइरहनु भएको छ, गाँजा विष होइन। तपाईँले जति मेडिसिन खानुहुन्छ सब विष।
त्यसलाई सदुपयोग कसरी गरिने त्यो अनुसारमा फरक
त्यो मेडिकल डक्टरहरूले गर्छन्, आयुर्वेद मेडिकल विभिन्न।
सजेस्ट गरेर।
तेस्रो कुरा हो भने तपाईँले औषधिको रूपमा तपाईँको निद्रा लागेन भने त स्लिपिङ ट्याब्लेट खाने कि गाँजा खाने चोइस गर्न दिनुहोस्। निद्रा लागेन भने तपाईँ हुस्की खाने कि बियर खाने कि वाइन खाने दिनुहोस्। थकान भइरहेको छ खाइरहेको छ दिनदिनै रेस्टुरेन्ट हेर्नुहोस् त कस्तो भिड छ, हरेक जाँडको रक्सी रेस्टुरेन्ट भरिरहेको छ भने त्यहाँ एउटा गाँजा किन नदिने? रक्सी नै सब खतम भएर जान्छ। रक्सीले कति बर्बाद गरेछ फ्यामिली
अहिले झन् पछिल्लो समय त झन् यो विशेष गरी ग्रामीण भूभागतिर यो रक्सीले यति धेरै मान्छेको मृत्यु भइरहेछ कि।
सबैतिर। सहरमा त भइ नै हाल्यो। तपाईँको गाडी एक्सिडेन्टको मेन कज रक्सी हो। अमेरिका युरोपमा पनि त्यही हो, यहाँ पनि हो होइन। रक्सी बलात्कारको कारण हो, रक्सी श्रीमान श्रीमतीको झगडाको कारण हो, बालबच्चाको झगडाको कारण हो, रक्सी डिभोर्सको कारण हो। तपाईँ कुन घर छैन हेर्नुहोस्, परिवारले बच्चा लिएर श्रीमतीले त्यो रक्सी खाएको मन पराउँछ, खाइन्छ अहिले वाइन भन्ला आजकल अलिकति सोसलाइज, तर त मन पराउँदैन रक्सी डेली खाएको खाइरहेछन्।
भर्खरै मात्र पनि यो भर्खरै यो होलीको समय पनि घटेको जति पनि घटना छन् त्यो जम्मै रक्सीको कारणले भइरहेछ।
गाँजा खाएर कोही लड्न जाँदैन, गाँजा खाएर त अर्काले थप्पड हाने पनि ठिक छ भनेर बस्छ आनन्दले, साधु।
कर्णालीबाट पुलबाट हात फाल्ने।
त्यो गाँजाको प्लान्टको असरै के भने तपाईँलाई पिसफुल बनाउँछ कि।